औपचारिक रूपमा हामी कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छौँ। त्यसैले आदरणीय धर्मगुरुज्यूहरूलाई अलि व्यवस्थित ढङ्गले बस्दिनु हुने
औपचारिक कार्यक्रम विधिवत रूपमा हाम्रो अन्त्य भइसकेपछि मुख्यमन्त्री बागमती प्रदेशको आउँदै हुनुहुन्छ। उहाँ आउने बित्तिकै हामी औपचारिक कार्यक्रम सुरु। धन्यवाद।
प्रवेश गर्दै हुनुहुन्छ। त्यस पछाडि हामी हाम्रो औपचारिक कार्यक्रमलाई
समारोह समिति काठमाडौँद्वारा आयोजित आजको यस कार्यक्रममा यहाँ सबैलाई आफ्नो स्थानमा गएर बसिदिन निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, धन्यवाद। हामी मुख्यमन्त्रीज्यूलाई तामाङ परम्परा नुवाकोटको तामाङ गाउँपालिका मुख्यमन्त्रीलाई स्वागत गर्नको लागि र हामी सबैलाई स्वागत आशीर्वाद गर्नुभएको छ। उहाँ सबैलाई हामी धन्यवाद तपाईँहरूलाई। कार्यक्रम अगाडि बढाउने हामीले उद्घोष गर्दै आजको योजक एवं नेपाल तामाङ घेदुङका अध्यक्ष आदरणीय मोहन, त्यसै गरी आजको कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार भई पाल्नु भएका भाषाको रूपमा मान्यता प्राप्त गरेको छ। यो हाम्रो लागि गर्वको कुरा हो र माननीय बहादुर सिंह लामाज्यूलाई उहाँलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। आजको कार्यक्रममा चिनिया राजदूतावासको तर्फबाट ग्याल्जे शेर्पाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा सल्लाहकारज्यूहरूलाई म माननीय शेरबहादुर तामाङज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। आसन ग्रहणको न्यू पाल्सन युनिसेक्स सलुन चक्रपथका प्रमुख माया तामाङज्यू पनि यहाँ आउनुभएको छ भने हामी
यो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका जनताले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल।
हुनुहुन्छ, तैपनि हाम्रो तर्फबाट नयाँ तागी नयाँको लागिबाट उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। बहादुर सिंह लामाज्यूलाई हामी हार्दिक धन्यवाद र हामी हार्दिक
जोटसी सिर्गी ज्ञान दुई बुमसा यु होङ कमला यन्ड्रा दोन्दाङ बुन्जोङ ले बुन्जोङ चोम्बा शो दजा देन्द्र जावा चोम्बा ला येदा न्याबरा छेउ।
राङनीला वन्छाङरी ngani दाङबो ग्योइला य्हाङला रिमठिम।
मुपोखरी अर्थात् गरुड वर्गको अन्त्यसँगै आजदेखि नयाँ वर्ष सर्प वर्गको प्रारम्भ भएको छ। 28औं 61औं डुल पुख्रीलो सोनाम ल्होछारको अवसरमा देश तथा प्रवासमा रहनुहुने आमा बाबु, दिदीबहिनी, दाजुभाइहरूको व्यक्तिगत, सामाजिक, आर्थिक, राजनीतिक प्रगतिको साथै समस्त प्राणी जगतको शान्ति र कल्याणको लागि मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ल्होछार पर्व तामाङ जातिको मात्र नभई यो नेपालको एक राष्ट्रिय पर्व हो र यो पर्व राष्ट्रिय मात्र होइन र अन्तर्राष्ट्रिय पर्व पनि हो। विभिन्न देशहरूले मान्दै आएको यो पर्व पनि हो र सोनाम ल्होछार नेपाल लगायत विश्वका धेरै देशमा ल्होछारलाई प्रमुख चाडको रूपमा मनाइने गर्दछ। लो परम्परा तामाङ परम्परा र संस्कृतिको एक अभिन्न अङ्ग हो र आज र भनौँ भने ल्होछारको परिभाषा पर्व र मनोरञ्जन मात्र सीमित छैन र यसले तामाङ जातिको संस्कृति र पुनर्जागरण आन्दोलनलाई प्रतिबिम्बित गर्दछ र ल्होछारले तामाङ जातिको उद्गम, सभ्यता र संस्कृति, सांस्कृतिक अस्तित्व एवं पहिचानलाई समेत बोकेको छ र लो र खम र सम्बन्ध पञ्चाङ्ग तत्त्व र मानव विज्ञान र जीव जन्तुसँग सम्बन्ध राख्ने हुनाले यो पर्व प्राकृतिक जीवनसँग पनि सम्बन्धित छ। र यसै अवसरमा नेपाल तामाङ घेदुङ लगायत विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा र उल्लासमय वातावरणमा प्रत्येक वर्ष झैँ आज पनि बृहत तामाङ संस्कृति महोत्सवको आयोजना गर्नुभएर र बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर तामाङ समुदाय संस्कृति पुनर्जागरणको चरणमा गुज्रिरहेको छ। हिजो एक जाति, एक भाषा, एक भेषाको सरकारी नीतिको कारण हाम्रा मौलिक संस्कार र संस्कृति लोप हुन पुगे। यसरी लोप भएको संस्कार र संस्कृतिको खोज अन्वेषण र अवलम्बन गर्ने कार्य गरिरहेका छौँ। हिजो पशुपन्छीको नाममा मनाइने पर्वमा सरकारले बिदा दिएको थियो भने हामी तामाङहरूले मनाउने ल्होछारलाई सरकारले बिदा र मान्यता दिएको थिएन। देशमा प्रजातन्त्रको पुनर्स्थापन पश्चात र नेपालको विधिवत रूपमा मान्यता पायो। नेपालका सबै जात जातिले मनाउने प्रमुख पर्वहरू राष्ट्रिय पर्वको रूपमा सरकारी मान्यता पाएपछि राजनीतिक आन्दोलन मार्फत सांस्कृतिक र उपलब्धि हासिल भएको अनुभूति गरेको छु। तर ल्होछार पर्वको मौलिक प्रकृति र मनाउने प्रक्रिया हेर्दा आज जे गरिरहेका छौँ सही नै भयो भन्ने मलाई लाग्दैन र ल्होछार मनाउने सबै प्रक्रिया पुरा गर्नको लागि एक दिन सरकारी बिदा पर्याप्त छैन र भने ल्होछार टुँडिखेलमा महोत्सव गरेर मनाउने पर्व मात्र पनि होइन। जबसम्म प्रत्येक तामाङ समुदायको घर घरमा ल्होछारको विधि अनुसार पर्व मनाउने कार्य हुँदैन तबसम्म साँचो अर्थमा तामाङ जातिको संस्कृति पहिचानको जगेर्ना हुन सक्दैन। साथीहरू, र ल्होछारलाई सार्वजनिक महत्त्व र कार्यक्रम भन्दा पनि घरभित्रको पर्व र को रूपमा स्थापित गर्न समस्त तामाङ समुदायमा आह्वान गर्न चाहन्छु। विश्वव्यापीकरण र आधुनिकीकरणले नेपालको मौलिक र संस्कृतिमाथि प्रहार भइरहेको अवस्थामा ल्होछार लगायत मौलिक संस्कार संस्कृतिको जगेर्ना गर्न सरकार र नागरिक स्तरबाट एकबद्धता गर्ने प्रयास गर्न जरुरी छ।
नेपालको जनसङ्ख्याको पाँचौं ठुलो हिस्सा ओगटेको तामाङ जाति र आफ्नै छुट्टै इतिहास र मौलिक पहिचान बोकेको समुदाय हो। हामीसँग आफ्नो छुट्टै भाषा, संस्कृति, सांस्कृतिक र भूमि र वेशभूषा र बाजागाजा रहेको छ, जसको उत्पत्ति नेपालमै भएको मानिन्छ। त्यसैले हामी नेपालको आदिवासी भूमिपुत्र हौँ भनेर दाबी गर्छौँ। तामाङ जातिसँग भएको बोम्बोको ज्ञान र ऊर्जा र अरू जाति र अरू देशमा छैन। तामाङ जातिसँग भएको तम्बा ज्ञान र इतिहास अरू जातिसँग छैन। डम्फु र टुङ्ना बाजा पनि अरू इतिहासमा अरूसँग छैन। तामाङ समुदायको सिद्धि प्राप्त लामाहरूसँग बादल र वर्षा र असिना रोक्न सक्ने, छेक्न सक्ने ज्ञान र ऊर्जा पनि छ। र यदि ठुलो ज्ञान र ऊर्जाको भण्डार बोकेको समुदाय तामाङ जाति विकासको मूल प्रवाहमा नेपालको इतिहासमा राज्यको शासकीय संरचनामा बहिर्गमन भएको निश्चित रूपमा हामीसँग अवगत छ। यसरी तामाङ जातिको पहिचान लोप हुन खोज्नु र तामाङ जातिको इतिहासको अवहेलना हुनु र राज्यको शासकीय संरचना पहुँच र प्रतिनिधित्व नहुनु विगत राज्य व्यवस्था र शासकहरूमा जिम्मेवारी भएको कुरा कुनैमा दुई मत छैन। र यो देशको शासन पद्धतिको कारण र पछाडि परेका तामाङ र जातिको आर्थिक, राजनीतिक र सांस्कृतिक समृद्धिको लागि सकारात्मक विभेद नीतिको प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। जबसम्म सरकारको नीति निर्माण र नीति कार्यान्वयन तहमा तामाङ जातिको पहुँच र प्रतिनिधित्व हुँदैन तबसम्म तामाङ समुदायको विकास र समृद्धि सम्भव छैन। र तामाङ समुदायका व्यक्तिहरू निर्वाचन लडेर नीति निर्माण गर्ने तहमा पुग्नु र लोक सेवा पढेर नीति कार्यान्वयनमा जानु नै आजको आवश्यकता हो। वर्तमान राज्य व्यवस्थाले समावेशीकरण समानुपातिक प्रणाली मार्फत यसको नीति निम्ति हामीलाई केही सहजता भने पक्कै भएको छ। तर तामाङको नाममा नेतृत्वमा जाने, तामाङ समुदायमा नहेर्ने, तामाङको नाममा प्रशासनमा जाने, तामाङ समुदायलाई केही नगर्ने छुट हामी कसैले पनि छैन। तामाङ समुदायको हित र उत्थानको लागि धेरै ठुलो विद्रोह, आन्दोलन र सङ्घर्षहरू नभएका होइनन् र ठुला ठुला सपना नबढेको पनि होइन र ठुला ठुला स्वरमा नगुन्जिया पनि होइन। तर हामीले बाँडेका र हामीलाई बाँडेका ती सपनाहरू कति पुरा र कति पुरा के अरे हुने दिशामा छ र पार्टी नेताहरूले तामाङ समुदायलाई भोटको लागि मात्रै पो अरू पुरा नहुने सपना बाँड्यो कि र अथवा सपना देखाएर के अरे समीक्षा गर्न जरुरी छ। मलाई के लाग्छ भने जे गर्ने हो त्यो बोल्नुपर्छ, जे बोलेको छ त्यो पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। विगतमा आदिवासी जनजाति आन्दोलनमा उठेका आवाजहरू पहिचान, पहुँच र प्रतिनिधित्वको मुद्दामा नै केन्द्रित थियो र पहिचानको बारेमा के पायो र हाम्रो आन्दोलनले के सेलायो र राज्य संरचनामा हाम्रो पहुँच कहाँसम्म पुग्यो र कति प्रतिनिधित्व भयो र हाम्रो पहुँच र प्रतिनिधित्वको कति प्रभावकारी भयो समीक्षाको विषय बनेको छ। आदिवासी जनजाति आन्दोलनका उपलब्धिको रूपमा म आज यो प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारीमा छु र यो ऐतिहासिक जिम्मेवारीलाई मैले सामान्य विषय रूप लिएको छैन। मैले मात्र होइन, विश्वभरका तामाङ समुदायले गौरवको विषय र ऐतिहासिक उपलब्धिको रूपमा लिनुपर्दछ। र यो उपलब्धिलाई अत्यन्त ठुलो र त्याग र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल परिणाम हो। आज एउटा गाउँको तामाङको छोरा मुख्यमन्त्री बन्दै गर्दा सन् 1793मा नुवाकोटमा तामाङको विद्रोह र 1000 भन्दा बढी तामाङहरूले गरेको बलिदानलाई न्याय मिलेको आभास गरेको छु। 19औं शताब्दीमा राज्य एकीकरणको नाममा तामाङले नेतृत्व गरेका राज्यहरूको समाप्ति थोरै भए पनि क्षतिपूर्ति मिलेको मान्नुपर्दछ। 2016 सालमा दामन पाखरिनहरूले र धादिङमा गरेको विद्रोह, सशस्त्र युद्ध, हजारौंले गरेको ज्यानको आहुति र दोस्रो जनआन्दोलनलाई समेत केही हदसम्म सम्मान मिलेको महसुस गरेको छु। त्यसैले यो लोसारको अवसरमा देशभरिका तामाङ दाजुभाइ दिदीबहिनीहरूको अगाडि उभिएर र यसै योद्धा र वीर शहीदहरूप्रति श्रद्धा र सम्मान अर्पण गर्न चाहन्छु। सँगसँगै जातीय अधिकारको चर्को नारा पनि धेरै बोलेर धेरै काम गर्ने पार्टी, नबोलेर पनि धेरै गर्ने पार्टी, जसले मलाई यो जिम्मेवारी सुम्पिएको छ र म उभिएको पार्टी नेपाली काङ्ग्रेसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सबैलाई थाहा छ, जातीय विभेद र उत्पीडित र एकल जातीय शासनको विरुद्धमा नेपाली जनताले लामो र काली लाग्दो र सङ्घर्ष गर्नु परेको हामी सबैलाई अवगत नै छ। त्यसैले एकल जातीय शासन विरुद्धमा अर्को फेरि कुनै जातीय शासनको परिकल्पना हामीले गर्नुहुन्न र गरिएको पनि छैन। र नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधताको साथमा सबै जात, वर्ग, लिङ्ग, धर्म, क्षेत्र, समुदायहरूका नागरिकले अधिकारको सम्मान र लोकतन्त्रमा मात्र हुनुपर्दछ। यो लोकतान्त्रिक व्यवस्थाले पिछडिएका समुदायलाई राज्य सत्ताको पहुँचमा पुर्याएको छ र यो पहुँचलाई र टिकाइराख्ने मेरो नेतृत्व बागमती प्रदेश सरकार संवेदनशील छ र लोकतान्त्रिक र मूल्य मान्यता आधारित जन उत्तरदायी प्रदेश सरकारको अनुभूति दिलाउन हामी क्रियाशील छौँ। यस सँगै बागमती प्रदेशभरिका सबै नागरिकको सेवामा समानीकरण र दृष्टिकोणबाट समर्पित हुने प्रण गर्दछु। 28औं 61औं र सोनाम ल्होछारको भव्य रूपमा मनाऊ र तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयन अघि बढाउँ र भनेर भाषा ऐन कार्यान्वयनमा यो महोत्सवले मूल नारा बनाएकोमा खुसी व्यक्त गर्दछु। म आफू आर्थिक मामिला भएको बेलामा बागमती प्रदेशले भाषा ऐन पारित गरेर संविधानमा व्यवस्था भए अनुरूप बागमती प्रदेश र बहुसङ्ख्यक जनताले बोल्ने भाषा तामाङ भाषा र नेपाल भाषालाई संरक्षण, सम्वर्धन र विकास गरी र सरकारी कामकाजी र सरल र सहज र बनाउन प्रदेश सरकार कामकाजी भाषाको रूपमा मान्यता दिएको छ र यो उपलब्धि पनि सामान्य उपलब्धिको रूपमा नलिन हुन पनि अनुरोध गर्दछु। किनभने भाषा भनेको सांस्कृतिक जग हो र व्यक्तिको आर्जित सम्पत्ति हो र भाषा कथ्या र लेखन हुन्छ। कथ्यामा मात्र रहेको भाषालाई र लिपिबद्ध बनाएर र सम्प्रेषण र पुस्तान्तरण गर्नु पनि हो र मान्छेलाई मान्छे बनाएको भाषा हो र भाषाले ज्ञानको भण्डार गरेर राखेको हुन्छ। भाषा सकिँदा ज्ञान सकिन्छ र महत्त्वपूर्ण रैथाने र ज्ञानलाई भाषाको सङ्ग्रह गरेर राखेको छ। त्यसैले भाषा ऐन मार्फत प्रदेश बहुसङ्ख्यक जातले बोल्ने भाषा तामाङ र नेपाल भाषा संरक्षण र सम्वर्धन गर्नुका साथै नेपाली भाषा नजानेको आधारमा प्रदेशबाट प्रभाव हुने सेवाबाट वञ्चित हुन नपरोस् भनेर भाषा ऐन ल्याएको हो। यति मात्र नभएर भाषा साँच्चै यन्त्र पनि हो। साँच सोच्न र व्यक्त गर्नलाई भाषा चाहिन्छ। विभिन्न भाषाको माध्यमबाट विभिन्न कुराहरू गरिन्छ, सोचिन्छ। जो मान्छे धेरै भाषामा संरचना गर्न सकिन्छ उसको सोचाइ र चिन्तन पनि फराकिलो हुन्छ। भाषा सकिँदै जाँदा सोच र चिन्तन पनि खुम्चिँदै जान्छ र त्यसैले नेपालको संविधानमा उल्लेख भएको भाषा सम्बन्धी मौलिक हक धारा 32 को कार्यान्वयनको लागि भाषा ऐन कार्यान्वयन दिशामा गएको छ। बागमती प्रदेशको भाषा ऐन कार्यान्वयनको लागि यसअघि सुझाव कार्यदल बनाएको थियो। उक्त कार्यदलको पेश गरेको सुझावहरू क्रमिक रूपमा कार्यान्वयन गर्दै जाने भनेर भर्खरै बसेको बागमती प्रदेश सरकारको मन्त्री परिषदबाट पनि निर्णय गरिसकेको जानकारी गराउन चाहन्छु। बागमती प्रदेशको सबै कार्यालयहरूमा तामाङ भाषाको साइनबोर्ड लेख्नुपर्छ। लेटर प्याडमा तामाङ भाषा र नेपाल भाषा देख्नुपर्छ र मिति र लेख्न मञ्जुश्री सम्बत र पनि लेखिन्छ र संसदमा भाषा तामाङ बोल्ने र अनुवादमा व्यवस्था छिट्टै गरिनेछ र यसै गरी प्रदेश सरकारमा विभिन्न कार्यालयहरूमा तामाङ र तामाङ भाषाको अनुवादको र व्यवस्था हुनेछ र नेपाली भाषा नजान्ने तामाङ र नेवारी भाषा नजान्ने नेवारी भाषा मात्रै जान्ने सेवाग्राहीले आफ्नो भाषामा प्रदेश सरकारको सेवा प्रवाह गर्न सकिनेछ। प्रदेश सरकारको तामाङ जातिको भाषा संस्कृति संरक्षण भाषा ऐन मात्र कुरा गरेको छैन। बजेट र कार्यक्रमले यो सम्बोधन गर्ने प्रयास गरेको छ। प्रदेश सरकारको कामकाजको भाषा ऐन कार्यान्वयनमा नेपाल तामाङ घेदुङ र नेपाल नेवा देडबु सँग सहकार्य गर्ने भनेर 1-1 करोड बजेटको व्यवस्था गरेको छ। यसको छिट्टै कार्यान्वयन गरिन्छ। तामाङ भाषाभित्र पनि गाउँ अनुसार फरक फरक भाषाहरू छन्। यो भाषामा प्राकृतिक प्रकृति प्रक्रिया देखिन्छ र किन कि जुनै पनि भाषा पनि भित्री आगन्तुक शब्द र भेगीय भाषा हुने हुँदा र वर्षमा रहेका छ र तामाङ भाषा लिपिमा र पाठ्यक्रममा पनि यसै वर्ष बनाउने तयारी रहेको अनुसन्धान मार्फत फिलोसफी प्रदान गर्नेछ र यसरी तामाङ र नेपाल भाषाको संरक्षण विस्तार गर्न राज्य आफै लागि परेको इतिहास पहिलो हो। र अन्त्यमा म धेरै लामो कुरा गर्न चाहन्न। तामाङ भाषा म 54 सालमा गाविस अध्यक्ष भएको थिएँ। गाउँमा गाविस अध्यक्ष हुँदाखेरि तामाङहरूको नागरिकता नपाउने, कसरी नपाउने भन्दाखेरि हाम्रो लो चाहिँ हाम्रो माघमा फेरिन्थ्यो र नेपालको चाहिँ वैशाखमा फेरिन्थ्यो। त्यो बिचको कन्ट्रास्ट र तामाङको नामहरू लेख्न नजानेर लेख्दाखेरि भाषाको समस्याले गर्दाखेरि लेख्न नजानेको, त्यो डड्डामा एकातिर काम अर्कोतिर। र मैले आफैले पाएको कुरा हो, यो प्रमाणित पनि भएको छ। डिकी लेख्ने ठाउँमा डिक्ची लेखेको र दुन्डुट भन्ने लेख्ने ठाउँमा दैदु लेखेको र ग्यालछिरिङ भन्ने नाममा ग्यालछिरिङ भनेको नाम हाम्रो गाउँमा हुन्छ ग्यालछिरिङ भनेर लेखेको, तर झ्यालछिरिङ लेखेको, उसको नागरिकता झ्यालछिरिङ भयो। यस्ता धेरै अप्ठ्यारोहरू भएको, यो भाषिक समस्याले गर्दाखेरि धेरै अप्ठ्यारो भएको हामीले महसुस गरेको, म आफैले भएको। त्यसैले गर्दाखेरि भाषा सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले सबैले भाषा बोल्यो भने मेरो गाउँमा ग्युरु भन्ने हुन्छ। ग्युरु भनेको भेडाको सिङ, नेपाली भाषाबाट भेडाको सिङ। ग्युरु भन्ने नेपाली भाषाबाट लेख्न आउँदैन। जब ग्युरु भन्ने लेख्न आउँछ चुमिजम गोनाको पनि हाम्रो भाषाबाट यो मान्छेले बुझ्दै बुझ्दैन भनेको ठाउँमा गोगने लेखेको छ। अर्को दोलेप भन्ने ठाउँ छ। दोलेप भनेको पनि नेपाली भाषाबाट लेख्न गाह्रो छ। दोलेप भनेको ठाउँमा के लेखाएको छ भन्दाखेरि दोलेप भन्न नजानेपछि चुमिजम गोनाको त्यो पनि गोगने लेखेको छ। र धेरै ठाउँहरूको नामहरू त्यसरी लेखेको छ। हाम्रो फिक्री भन्ने छ, धनी जङ्गल हुनुपर्ने फिक्वा री, री भनेको जङ्गल, धनी जङ्गल भन्ने ठाउँमा त्यसलाई चाहिँ के लेखाएको छ, फिकुरी भनेर लेखाएको छ। यसको अर्थ छैन। र त्यो मात्र होइन, जीव जन्तुहरूको नाम पनि हामीले जङ्ग्रा भन्छ, उत्तरी बाख्रा, जङ भनेको उत्तर, र भनेको बाख्रा, उत्तरी बाख्रालाई च्याङ्रा भनेको छ, त्यो अशुद्ध भयो। त्यो मात्र नभएर जङ्ग्यु भनेको त भ्याङलुङ भन्दो रहेछ। जङ भनेको उत्तरी भेडा भनेको हाम्रो भाषाबाट, तर जङ्ग्यु लेख्नुपर्ने ठाउँमा भ्याङलुङ भनेर लेखिएको छ। भनेपछि यसको शब्दहरू नमिलेको कुरा हामीलाई थाहा छ। त्यसैले हामीले पढ्दाखेरि पनि कहिलेकाहीँ हाम्रो मातृभाषा जानेको ठाउँमा कामलाई कम भन्छ, कामलाई कम भन्छ, कमलाई काम भन्छ। र त्यसरी स्टेज लगाउने ठाउँमा मातृभाषाले समस्या परेको, अब त्यो समस्या मुक्त भएको छ। त्यसले अन्तमा र यस ऐतिहासिक समारोहमा प्रमुख अतिथिको रूपमा प्रदेश सरकारको कार्यकारी प्रमुखको हैसियतमा सहभागी गराउनु भएकोमा र आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सयौँ वीर शहीदहरूको बलिदानबाट प्राप्त संविधानको पूर्ण कार्यान्वयन र सोही सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्र भाग प्रदेश बागमती प्रदेशको सांस्कृतिक समृद्धि यात्रामा हातेमालो गर्न सबैमा अनुरोध गर्दै यस्ता कार्यक्रमले भाषा, कला र संस्कृतिलाई जगेर्ना गर्दै पछिल्लो पुस्तामा पुस्तान्तरण हुने आशा गर्दछु। र यति भन्दै लामो नसरिकन म एउटा गीत गाउँछु। त्यो गीत तामाङ भाषाको हुनेछ।